आयोजनामा हामी आएका छौँ। यहाँनिर धेरै कुराहरू हामीले देखेका छौँ, धेरै कुराहरू हामीले गर्नु छ, धेरै कुराहरू भन्नु छ। तथापि समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू भन्न नसकिएला। तथापि हामीले केही कुरा एउटा जिल्ला कार्य समितिको पदाधिकारीको हिसाबले अथवा एउटा जनप्रतिनिधिको हिसाबले मैले केही कुरा पक्कै पनि राख्नै पर्ने हुन्छ जस्तो लाग्छ। हामीले यो साकेला सिली अघि सरले भन्दै हुनुहुन्थ्यो, नाचिरहँदाखेरि हामीले किन नाचिरहेका छौँ, हामीले वल्लो र थुमको पल्लो थुमको, वल्लो गाउँको पल्लो गाउँको भेला भएर हामीले किन नाचिरहेका छौँ, हाम्रो यसको अर्थ के हो? निश्चय पनि हामी एउटा प्रकृति पूजक, प्रकृतिसँग हाम्रो सम्बन्ध छ, प्रकृतिसँग हाम्रो नाता छ। त्यसो भएको हुनाले हामीले प्रकृतिसँग खेल्दै हुर्किँदै हामी यहाँ आएका छौँ। हामीले हिजो उधौलीमा हामी उधौतिर लाग्यौँ भने उधौलीमा उभोतिर जो काराङकुरुङहरू तल खोलादेखि तल बेसीदेखि हिमालतिर जान्छन्, जो हिमालतिर गएका चराचुरुङ्गीहरू अहिले उभौलीमै शीतल ताप्दै हामी देखिरहेका हुन्छौँ। त्यो सँगसँगै हाम्रो सिलीहरू बगिरहेका हुन्छन्। हामीले साकेला नाचिरहँदाखेरि विशेष गरेर हामीले सम्पूर्ण साकेला जहाँ पनि हामी किराँतीहरू छौँ अथवा विशेष गरेर आदिवासीहरू हामी छौँ अथवा हामी सम्पूर्ण मानव जाति छौँ, विशेष गरेर हामी किराँतीहरूले हामीले विशेष कार्यक्रम पनि जङ्गलमा गरिन्छ। किन जङ्गलमा गरिन्छ? किन रुखको छायातिर गरिन्छ? हामी यो उभौलीमा गर्मी हुन्छ, यो गर्मीदेखि शीतल ताप्नको निम्ति हामी यो जङ्गलको प्रकृति सँगसँगै हामी खेलिन चाहन्छौँ, प्रकृतिसँगै हामी हुर्कन चाहन्छौँ। त्यसो भएको हुनाले हामीले उभौली मनाइरहेका हुन्छौँ। त्यो सिली मार्फत हामीले त्यसको मन्तव्य अथवा वक्तव्य दिइरहेका हुन्छौँ अथवा भनाइहरू भनिरहेका हुन्छौँ। त्यसै गरेर हामीले भन्नै पर्छ किन नाचिन्छ? हामीले बालीनाली लाएर आएका छौँ, हाम्रा घर घरेनमा मकैहरू, घर घरेनमा तुलफुलहरू लाएर आएका छौँ। ती लाएका बालीनालीहरू वर्षभरिमा चराचुरुङ्गीहरूले नखाओस् भनेर पक्कै पनि हामी नाचिरहेका हुन्छौँ। मैले यो कुरा भन्नु पर्दै पर्दैन होला, हामीले सबैले जानेको कुरा हो। तथापि जान्नुभएको छैन, यो कुरा बुझ्नु जरुरी छ। हामीले त्यसरी नाचिरहेका हुन्छौँ। किराँत र याखाको दशौं राष्ट्रिय सम्मेलन धरानमा सम्पन्न भएको थियो। दशौं राष्ट्रिय सम्मेलनबाट हाम्रा विभिन्न विधानहरू पारित भएर आएका छन्। किराँत र याखा जिल्ला कार्य समितिको भर्खरै छैटौँ जिल्ला सम्मेलन सम्पन्न भएको छ। सम्भवतः यहाँ प्रकाशबाट उपस्थित हुन सक्नु भएको थिएन जस्तो लाग्छ। म पनि त्यो हिजोअस्ति भर्खरै केही महिना अगाडि मलाई पनि तपाईँहरूले अथवा यो पास्टरवासीले विश्वास गरेर एउटा पदाधिकारी बनाउनु भएको छ। म त्यो हैसियतले पनि म यहाँ उपस्थित छु। सम्पूर्ण महानुभावहरू, हामीले यो सिलीहरू नाचिरहँदाखेरि हामीले सँगसँगै अधिकारको कुराहरू आउन सक्छन्। यहाँ वडा अध्यक्ष हुनुहुन्छ, हामीले अधिकार सम्पन्न स्थानीय तह अधिकार सम्पन्न गणतन्त्र अधिकार सम्पन्न सङ्घीय गणतन्त्र हामीले पाएका छौँ। गर्नको लागि हाम्रो भाषा, हाम्रो वेशभूषा संरक्षण गर्नको लागि हामीसँग जनप्रतिनिधि हुनुहुन्छ। यहाँ वडा अध्यक्षले कार्यक्रमको सुरुदेखि अन्त्यसम्म बसिरहँदाखेरि मलाई गौरव लागेको छ। यहाँनिर हामी विभिन्न बहुजाति बहुभाषी छौँ। हामीले एउटा जाति र अर्को जातिलाई छुवाछुत अथवा भेदभाव नगरिकन पक्कै पनि हाम्रो किराँत याफा प्रारम्भिक वडा कार्य समिति मिलाजुङ 5-6 ले जो आयोजना गरेको छ, यो एउटा उदाहरणीय मैले महसुस गरेको छु। यहाँ विभिन्न जात जातिका सिलीहरू, विभिन्न जात जातिका संस्कारहरू पनि हामीले यहाँ देख्न पाएका छौँ। यो एउटा गर्वको कुरा हो, सहिष्णुताको कुरा हो। एउटा जाति अर्को जातिको सहअस्तित्व, एउटा धर्म र अर्को धर्मबिचको सहअस्तित्व बिगार देशको समृद्ध विकास हुन सक्दैन। एउटा हामीले यो गाउँमा यहाँनिर बिजुली बत्ती बल्ला, रोड आउला, तर हामीले संस्कृतिको विकास गर्न सकेन भने हाम्रो समृद्ध समाज बन्न सक्दैन, समृद्ध देश बन्न सक्दैन। त्यसो भएको हुनाले हामीले समृद्ध समाज बन्नको लागि समृद्ध संस्कार, समृद्ध संस्कृति बन्नु पर्दछ। हामीले हाम्रो भाषा वेशभूषा जोगाउनु भनेको धर्म हो। हाम्रो धर्म के हो होइन? अथवा एउटा कुनै पनि बन्ने जसको त्यो धर्म आउन सक्दछ। हामीले साकेला होली नाच्छौँ, हाम्रो वर्षमा 6 महिनामा एकपल्ट नाच्छौँ, यो हाम्रो धर्म हो, यो हाम्रो संस्कार हो, यो संस्कृति हो। त्यसो भएको हुनाले हामीले आफ्नो भाषा, आफ्नो वेशभूषा जोगाएर हामीले यही कुरालाई पुर्खाले गरिआएको कुरा, रीतिथितिलाई हामीले गरिआउनु नै एउटा धर्म हो। हामीले हाम्रो पुर्खाले गरिआएको कुरालाई बिर्स्यौँ भने त्यो धर्म हुन सक्दैन। पुर्खाले गरिआएको कुरालाई हामीले सँगालेर त्यसलाई सिगार पटार गरेर त्यसलाई सजाएर राख्न सक्यो भने त्यो हाम्रो धर्म हुन सक्दछ, त्यो हाम्रो पितृपुर्खाको पूजा हुन सक्दछ। हामीले पितृपुर्खाको पूजा नगरी, हामीले हिजोको इतिहासलाई नहेरी, इतिहासलाई अध्ययन नगरी हामीले भावी देशको उन्नत भविष्य, भावी देशको उज्जवल समृद्ध समाज बन्न सक्दैन। समृद्ध नेपाल सुखी नेपाली सँगसँगै भनेको के हो? समृद्ध नेपाल सुखी नेपाली भनेको के हो? हामीले हाम्रो वेशभूषा, हाम्रो संस्कृतिलाई लोप भएर गयो भने त्यो समृद्ध कहाँबाट सम्भव हुन्छ? हामीले हाम्रो